नमस्ते, हजुर हेर्दै हुनुहुन्छ टेक स्टाफ नेपाल। यस आज पनि रहेको छ शनिबारको दिन। शनिबारको दिन हजुरको एकदमै शुभ रहोस् भन्न चाहन्छु। र यहाँ धेरै धेरै इन्ट्रेस्टिङ टेक न्युजहरू छ, अन्तसम्म होला र लाइक सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला। सो के नेपाली टेक खबर सुरु गरौँ है त। पहिलो खबर रहेको छ स्यामसङबाट। स्यामसङको ग्यालेक्सी S21 FE fan edition है 5G फेरि पनि यो डिले हुने भएको छ। यो अक्टोबरमा लन्च हुन गइरहेको छ ग्लोबल्ली है त। अर्को रहेको छ खबर स्यामसङ ग्यालेक्सी Z Fold 3, यसमा चाहिँ हजुरले एस पेन चाहिँ पाउन सक्नुहुन्छ, कन्फर्म भइसकेको छ। अर्को रहेको छ स्यामसङ ग्यालेक्सी Z Flip 3 को चाहिँ केही रेन्डरहरू लिक भएको छ होइन, र स्पेक्स पनि अलिकति लिक भएको छ। यसमा चाहिँ हजुरले स्यामसङको UTG 2.0 पाउन सक्नुहुन्छ। So it's been interesting. अर्को रहेको छ टेक्नो फ्यान्टम एक्स विथ 50 मेगापिक्सलको चाहिँ प्राइमेरी सेन्सर र 48 मेगापिक्सलको सेल्फी क्यामेरा सहित चाहिँ आउन गइरहेको छ। Let's see what will happen. नेपालमा I think टेक्नोको अफिसियली त आएको छैन, तर यहाँ अनअफिसियली चाहिँ भनेको छ है त। अर्को रहेको छ खबर अनर म्याजिक वाच 2, यो चाहिँ चाइनामा लन्च भइसकेको छ। इन्डियामा पनि हजुरले चाँडै नै पाउन सक्नुहुन्छ। नेपालमा पनि आओस् भन्न चाहन्छु। अनरका स्मार्टफोनहरू त्यति नयाँ नयाँ स्मार्टफोनहरू चाहिँ आइरहेका छैनन् है, नेपालमा पनि आओस् है त। अर्को रहेको छ खबर ट्विटरले चाहिँ पार्टनर गर्न गइरहेको छ राजोर पेबाट for tip jar feature. So yeah interesting है, अझ हेरौँ नेपालमा कहिले यो रोल आउट हुन्छ यो फिचर है त। अर्को रहेको छ रियलमी ब्रिड ड्रिमर प्लस र रियलमीको हेड फायर लन्च भइसकेको छ, इन्ट्रेस्टिङ। अर्को रहेको छ रेडमी भन्दा नि मी नेपालबाट खबर है। मी नेपालले चाहिँ आज ब्लुटुथ स्पिकर लन्च गरिसकेको छ। यो चाहिँ 5,500मा लन्च भएको छ। अलिकति मलाई ओभर प्राइस पनि लाग्यो होइन, तर यहाँ IP68को फिचर हजुरले पाउन सक्नुहुन्छ। सामान्य चाहिँ डेप्थको पानीहरूमा चाहिँ डुबो भने पनि सर्भाइभ गर्छ है, ठिक छ है। तर यसको प्राइसिङ चाहिँ 3000 4000सम्म भएको भए अझ इन्ट्रेस्टिङ हुन्थ्यो। 1-2 हजार अलिकति ओभर प्राइस जस्तो लाग्यो। सो या अर्को रहेको छ खबर रियलमी बड्स 2 नियो, यो चाहिँ जुलाई 1मा चाहिँ इन्डियामा लन्च हुन गइरहेको छ। नेपालमा पनि I think यो आउँछ। अर्को रहेको छ रियलमीको ब्याट्री BLP883 चाहिँ रिसिभ भइसकेको छ इन्डियन पिरियड सर्भिसमा, इन्ट्रेस्टिङ। अर्को रहेको छ रियलमी बुक विन्डोज 11 सहित चाहिँ आउन गइरहेको छ, यो कन्फर्म भइसकेको छ। एउटा ल्यान्डिङ पेज पनि देखिएको थियौँ हामीले है। अर्को रहेको छ रियलमीको चाहिँ चाँडै नै स्न्यापड्रागन 870 प्रोसेसर सहित रियलमी GT 5G master edition भनेर चाहिँ आउन गइरहेको छ I think है। सो let's see. र GT2 भनेर पनि एउटा रिटेलरको वेबसाइटमा चाहिँ एउटा सोर्स कोड पनि हामीले भेटेका छौँ, जहाँ भने चाहिँ रियलमी GT2 चाहिँ देखिएको छ है। So the credit goes all the leak भएको क्रेडिटहरू चाहिँ सबै चाहिँ स्टक लिस्टिङ है मुकुल शर्मालाई जान्छ। So yeah source is Mukul Sharma है त। अर्को रहेको छ खबर नोकियाले चाहिँ फाइल गरेको छ USPTO for camera automatic rotated होइन towards the audio source. So yeah जस्तो कुनै पनि हामीले टाढाबाट अलिक गऱ्यौँ भने क्यामेराको जुन हुन्छ त्यो आफूले रोटेट भएर चाहिँ अडियो आउँछ है, अडियो सोर्सतिर चाहिँ जान्छ। सो that audio clear हजुरले पाउन सक्नुहुन्छ। अर्को रहेको छ खबर नोकिया C30बाट है, टिकट सर्भिसमा देखिएको थियो। अर्को रहेको छ MIUI 12, यो चाहिँ अगस्तसम्ममा चाहिँ आउन गइरहेको छ। Let's see what will happen. June July अगस्तमा चाहिँ 2 महिना अझ बाँकी छ। Let's see. अर्को रहेको छ पोको M3 GT को चाहिँ ब्याट्रीको चाहिँ इन्क्लुजन प्रोसेस कम्प्लिट भइसकेको छ, चाँडै नै हजुरले पाउन सक्नुहुन्छ। ओके, thank you in आजको नेपाली टेक खबर यति नै। I think हजुरलाई आजको नेपाली टेक खबर मन परेको छ भने प्लिज लाइक सब्सक्राइब अनि सेयर गर्नुहोला। यसरी नै माया गर्दै गर्नुहोला। धेरै टेक न्युजहरू दिने पहिलो यस युट्युब च्यानल हो है। The concept is very very clear होइन। हरेक हप्ता हजुर दुईवटा भिडियो पाउन सक्नुहुन्छ या पाइ पनि रहनु भएको छ होइन।
र आजको शनिबारको दिन फेरि पनि भन्न चाहन्छु, हजुरको दिन एकदमै शुभ रहोस्। Thank you अनि।